पहिला चाहिँ त्यहाँ ठोकिएर यता भुइँमा खसेपछि ब्लास्ट भयो।
हजुर हजुर
ब्लास्ट हुँदाखेरि के पड्क्यो भनेर फुत्त बाहिर निस्किँदाखेरि म त भित्र मेरो अफिस फ्याक्ट्री हो हाम्रो यहाँ, यहीँ म अफिसमा भित्र थिएँ।
हजुर हजुर
बाहिर निस्किँदाखेरि एक्कासी धुवाको मुस्लो, एकदमै भयङ्करै धुवाको मुस्लो देखेपछि प्लेन खस्यो कि हेलिकप्टर खस्यो कि के भयो भन्ने त सुरुमा चाहिँ अब कन्फर्म भएन। अनि हामी कुद्दै कुद्दै गयौँ, त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि प्लेन रहेछ, तर कुन प्लेन कुन कम्पनीको हो के हो भन्ने चाहिँ कन्फर्म सुरुमा भएन।
हजुर हजुर
अब म चाहिँ यहाँ काम गर्दै थिएँ, ठ्याक्क प्लेन त्यहाँबाट टहरो त्यहाँ थियो एउटा, उड्दाखेरि ठ्याक्कै छुएर त्यो कन्टेनरमा ठ्याक्कै ठोक्यो, त्यहाँबाट कन्टेनर त्यहाँबाट तल झऱ्यो, त्यसपछि सिधै आएर त्यो पाहाडमा ठोक्यो त्यो प्लेन।
अँ अँ अँ
ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झऱ्यो, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झऱ्यो।
सुरु नजिकै, एकदमै नजिकै नै गयौँ हामी। त्यो गेट खुल्ला हुन्थ्यो अथवा त्यो बार हुन्थेन भने त हामी भित्र गएर त्यहाँको मान्छेहरूलाई पनि तान्न सक्ने अवस्था पनि थियो, तर त्यहाँभित्र अब हामीलाई अथोरिटी पनि थिएन त्यहाँ जानलाई।
हजुर हजुर
त्यहाँभन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले गरे, तर त्यो चाहिँ एउटा बेबेकुफ लाग्यो मलाई चाहिँ होइन। 12 मिनटपछि यहाँ आएर आगोको त्यो निभायो, तर आउनुपर्ने यहाँ हो, उनीहरूले चाहिँ उहीँबाट माथिबाटै भ्याउँछ कि भनेर उतातिर मात्रै पानी हाल्यो कि। 12 मिनटपछि यतातिर आउँदाखेरि अब मान्छे सब खरानी।
स्थिति तपाईँको त एकदमै त्यहाँ छेउमा जान सक्ने स्थिति थिएन, धुवाको एकदमै मुस्लो थियो होइन, भयङ्कर मुस्लो थियो, एकदम ब्लास्ट पनि भइरहेको थियो। 3चोटि 4चोटि ब्लास्ट भयो। अनि त्यो ब्लास्ट भएको र धुवाको उसले गर्दाखेरि त्यहाँ छेउमा जान सक्ने स्थिति पनि थिएन। हामी अलिक नजिकै अलिक पर परबाट खिचेको, हामीले चाहिँ भिडियो पनि खिच्यौँ, हामीले हेऱ्यौँ होइन, केही भन्न सक्ने स्थिति नै थिएन क्या। देख्दाखेरि त विकराल स्थिति थियो। अब हामी त पुरै डरले कामेर त्यस्तो भइरहेको थियो नि हामीलाई त। प्यासेन्जरहरू चाहिँ हामीले त्यहाँ मैले चाहिँ लगभग 5 मिनट जति भिडियो नजिकै गएर खिच्दाखेरि 2जना 3जनाको बडी चाहिँ त्यहाँ भुइँमा सुतिराखेको अवस्थामा देखाएको थिएँ मैले, एकदमै क्षतविक्षत अवस्थामा देखाएको थिएँ। अब उहाँहरूको त्यतिखेरसम्ममा डेथ भइसकेको थियो सायद।
त्यो चाहिँ ब्लास्ट चाहिँ यहाँ पाहाडमा ठ्याक्कै ठोकाएर चाहिँ ब्लास्ट भयो, त्यसपछि चाहिँ यतातिर उछिट्यो प्लेन चाहिँ। अगाडि त हल्का उडेको थियो, उडाउँदा उडाउँदै जो त्यो जस्तामा ठोकेर कन्टेनरमा लागेर त्यो कन्टेनर पनि तल झऱ्यो र प्लेन पनि ठ्याक्कै त्यो पाहाडमा गएर ठोक्यो।
अब यसरी मर्मत गर्नलाई यहाँदेखि पोखरा लानुपर्ने र यस्तो दुर्घटना भयो होइन, अकल्पनीय दुर्घटना भयो। तर उहाँभन्दा यहीँ गरे भए त्यस्तो हुँदैन थियो सायद, अथवा अलरेडी प्लेन बिग्रेको छ, यस्तो भएको छ, मर्मत गर्न लाँदैछु भन्ने उहाँहरूलाई थाहा हुँदा हुँदै पनि त्यसरी 19-20 जना पेसेन्जर बोकेर हिँड्नु त उहाँहरूको ठुलै मिस्टेकै हो नि त।
भाइ स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
भाइको नाम?
रविन्द्र भट्टराई।
तपाईँले यहाँ प्रत्यक्ष देख्नुभयो है आज जहाज खसेको?
प्रत्यक्ष भनौँ अब पहिला चाहिँ त्यहाँ ठोकिएर यता भुइँमा खसेपछि ब्लास्ट भयो।
हजुर हजुर
ब्लास्ट हुँदाखेरि के पड्क्यो भनेर फुत्त बाहिर निस्किँदाखेरि म त भित्र मेरो अफिस फ्याक्ट्री हो हाम्रो यहाँ, यहीँ म अफिसमा भित्र थिएँ।
हजुर हजुर
बाहिर निस्किँदाखेरि एक्कासी धुवाको मुस्लो, एकदमै भयङ्करै धुवाको मुस्लो देखेपछि प्लेन खस्यो कि हेलिकप्टर खस्यो कि के भयो भन्ने त सुरुमा चाहिँ अब कन्फर्म भएन। अनि हामी कुद्दै कुद्दै गयौँ, त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि प्लेन रहेछ, तर कुन प्लेन कुन कम्पनीको हो के हो भन्ने चाहिँ कन्फर्म सुरुमा भएन।
हजुर हजुर
तर हामी सुरु नजिकै, एकदमै नजिकै नै गयौँ हामी। त्यो गेट खुल्ला हुन्थ्यो अथवा त्यो बार हुन्थेन भने त हामी भित्र गएर त्यहाँको मान्छेहरूलाई पनि तान्न सक्ने अवस्था पनि थियो, तर त्यहाँभित्र अब हामीलाई अथोरिटी पनि थिएन त्यहाँ जानलाई, त्यसरी जान पाएनौँ।
हजुर हजुर।
धेरै मान्छेहरू भेला हुनुभयो यसरी नै। अनि चाहिँ यो पछि थाहा भयो कि अब यो सौर्य एयरको प्लेन रहेछ भनेर होइन।
त्यहाँ पुग्दा त्यहाँको स्थिति चाहिँ कस्तो थियो?
स्थिति तपाईँको त एकदमै त्यहाँ छेउमा जान सक्ने स्थिति थिएन, धुवाको एकदमै मुस्लो थियो होइन, भयङ्कर मुस्लो थियो, एकदम ब्लास्ट पनि भइरहेको थियो। 3चोटि 4चोटि ब्लास्ट भयो। अनि त्यो ब्लास्ट भएको र धुवाको उसले गर्दाखेरि त्यहाँ छेउमा जान सक्ने स्थिति पनि थिएन। हामी अलिक नजिकै अलिक पर परबाट खिचेको, हामीले चाहिँ भिडियो पनि खिच्यौँ, हामीले हेऱ्यौँ होइन, त्यस्तो खालको स्थिति थियो त्यतिखेर चाहिँ। त्यहाँ अब त्यो एकदम त्यो केही भन्न सक्ने स्थिति नै थिएन क्या, देख्दाखेरि त विकराल स्थिति थियो। अब हामी त पुरै डरले कामेर त्यस्तो भइरहेको थियो नि हामीलाई त।
अब जस्तो त्यहाँनिर प्यासेन्जरहरूको पनि कुरा आउँछ, त्यहाँनिर के कस्तो अवस्थामा कोही जीवितै हुनुहुन्थ्यो, छटपटाइराख्नु भएको थियो, उहाँहरूको अवस्था कस्तो थियो?
प्यासेन्जरहरू चाहिँ हामीले त्यहाँ मैले चाहिँ लगभग 5 मिनट जति भिडियो नजिकै गएर खिच्दाखेरि 2जना 3जनाको बडी चाहिँ त्यहाँ भुइँमा सुतिराखेको अवस्थामा देखाएको थिएँ मैले, एकदमै क्षतविक्षत अवस्थामा देखाएको थिएँ। अब उहाँहरूको त्यतिखेरसम्ममा डेथ भइसकेको थियो सायद होइन, त्यतिखेरसम्ममा डेथ भइसकेको थियो। अब हामीले चाहिँ रेस्क्यु टिम ढिलो भयो कि जस्तो अलिकति फिल चाहिँ भयो, तर त्यहाँ छेउमा जान सक्ने स्थिति पनि थिएन ब्लास्ट भएकोले गर्दाखेरि होइन।
तपाईँले थाहा पाएको कति मिनटभित्रमा चाहिँ रेस्क्यु टोली आइपुग्नु भयो होला?
लगभग 10देखि 15 मिनटभित्र हो, 10देखि 15 मिनटभित्रमा आइपुग्नु भएको। दमकल आइपुग्यो एयरपोर्टभित्रकै, दमकलभित्रबाट पानी फ्याँक्दाखेरि त्यो पानीको फोहोराले यहाँ नभेटेपछि बाहिरबाट घुमेर यो यसरी यो बाटोमा आएर दमकल आइपुग्यो। दमकलले आगो निभाइसकेपछि लगभग त्यतिखेरै सँगसँगै जस्तो रेस्क्यु टिम पनि आइपुग्यो हो।
अब यहाँनिर एकजना पाइलट चाहिँ पहिलोचोटि ठोकिँदाखेरि उहाँ झर्नु भएको छ अरे, घाइते हुनुहुन्छ अरे भन्ने पनि सुनिरहेको थियो। उहाँलाई तपाईँहरूले देख्नुभयो छटपटाइरहेको थियो?
हामीले उहाँलाई त देखिनौँ, तर उहाँ खसेको चाहिँ त्यो जुन ट्याङ्करमा जहाँ खस्नु, उहाँ त्यो कन्टेनरमा जहाँ ठोक्यो नि, उहाँ ब्याकग्राउन्डमा छ कन्टेनर होइन, कन्टेनरमा जहाँ फर्स्टमा ठोक्यो त्यहाँको त्यो अगाडिको बडी चाहिँ त्यहीँ खसेर उहाँ चाहिँ त्यहीँ अड्किनु भएको भन्ने चाहिँ हामीले अहिलेसम्म त्यही सुन्नमा आएको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ ब्लास्ट पनि हुन पाएन, सानो आगो लागेर भएकोले उहाँ बाँच्न सम्भव भयो होला। नभए यतातिर खस्नु भएको भए त त्यो उहाँ सम्भवै थिएन। यहाँ त धेरै ब्लास्ट भएर सबैजना क्षतविक्षतै भयो।
तपाईँ त यहाँ एयरपोर्ट छेउमा बस्नुहुन्छ होइन, यसरी क्र्यास हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अब यो त अहिले सुन्न आएको न्युजमा हेर्दैछु मैले चाहिँ, यहाँ काठमाडौँबाट पोखराको लागि उडेको प्लेन, त्यो पनि चाहिँ मर्मत गर्नको लागि लिएर जान लागेको, सबै चाहिँ त्यसैको आफ्नै स्टाफहरू छन् त्यहाँ, इन्जिनियरहरू प्राविधिकहरू छन् भन्ने सुन्दैछु त्यहाँ हेरेँ न्युजमा होइन। अब यसरी मर्मत गर्नलाई यहाँदेखि पोखरा लानुपर्ने र यस्तो दुर्घटना भयो होइन, अकल्पनीय दुर्घटना भयो। तर उहाँभन्दा यहीँ गरायो भए त्यस्तो हुँदैन थियो सायद, अथवा त्यसरी मर्मत गर्न लाँदाखेरि एकजना दुईजना मात्रै जानुपर्ने हो, सबै टोली नै बोकेर नजानुपर्ने। त्यो चाहिँ अब अलिकति लापरवाही नै देखिन्छ सरस्वती हेर्दाखेरि होइन। नभए त त्यस्तो यो दुर्घटना हुँदाखेरि त्यति धेरै त मर्नुहुन्न थियो नि त, जम्मा दुईजना तिनजना जाँदा हुन्थ्यो नि त। एक त अब मर्मत गर्न लगेको भनेको छ, अनि 19-20 जना पेसेन्जर बोकेर लगेको छ, त्यो त लापरवाही नै देखिन्छ।
यो एयरलाइन्सको गल्ती हो।
त्यो त धेरै ठुलो गल्ती नै हो नि त्यो त। अब मर्मत गर्न लाने प्लेन यहीँ मर्मत गरायो भए पनि हुन्थ्यो होइन। एक त अब त्यो उहाँहरूको प्राविधिक कारण के हो त्यो त थाहा भएन, तर त्यसरी धेरैजना पेसेन्जर बोकेर एक अलरेडी प्लेन बिग्रेको छ, यस्तो भएको छ, मर्मत गर्न लाँदैछु भन्ने उहाँहरूलाई थाहा हुँदा हुँदै पनि त्यसरी 19-20 जना पेसेन्जर बोकेर हिँड्नु त उहाँहरूको ठुलै मिस्टेकै हो नि त्यो त।
यहाँ रेस्क्यु टोली अलिकति छिटो आइदिएको भए केही व्यक्तिहरू बाँच्न सफल हुनुहुन्थ्यो जस्तो लाग्छ।
एक दुई तिनजना चाहिँ हामीले बढी देख्यौँ होइन। रेस्क्यु टिम अलिकति टाइममा छिटो आइपुगेको भएदेखि चाहिँ लगभग बाँच्ने चान्स थियो कि भन्ने मैले पनि आफैले पनि कुरा गरेँ, भिडियो खिच्दाखेरि म पनि त्यही कुरा भन्दै थिएँ होइन, रेस्क्यु टिम ढिलो भयो भनेर भने। त्यसो गरेको भएदेखि हुन्थ्यो कि भन्ने सम्भावना हो। अब त्यो भनेको अब अकल्पनीय घटना घटिसक्यो। रेस्क्यु टिम आएर फेरि त्यहाँ तत्कालै भित्र जान सक्ने अवस्था पनि थिएन, ब्लास्ट भइरहेको थियो क्या, तिनचोटि जति ब्लास्ट भयो धेरै ठुल्ठुलो। त्यस पछाडि अनि रेस्क्यु टिम त लगभग 10 देखि त्यो 15 मिनटभित्र आइपुग्यो हो। त्यो आगो ननिभाइकन आउन सक्ने स्थिति पनि थिएन छेउमा जानलाई। आउनुभएको भए सायद एक दुईजनालाई चाहिँ अलिकति सास हुँदाखेरि हस्पिटलसम्म पुर्याउन सक्ने चान्स नै थियो।
हामीसँग आजको यो प्लेन क्र्यास भएको प्रत्यक्षदर्शी जसले चाहिँ नजिकबाट निहाल्नु भएको छ एकजना भाइ हुनुहुन्छ यहाँ ग्यारेजको भाइ, उहाँसँग कुराकानी गर्दैछौँ।
हजुर,
भाइ, यहाँ कसरी भएको थियो, कसरी क्र्यास भयो प्रत्यक्ष देख्दाखेरि?
अब म चाहिँ यहाँ काम गर्दै थिएँ, ठ्याक्क प्लेन त्यहाँबाट टहरो त्यहाँ थियो एउटा, उड्दाखेरि ठ्याक्कै छुएर त्यो कन्टेनरमा ठ्याक्कै ठोक्यो, त्यहाँबाट कन्टेनर त्यहाँबाट तल झऱ्यो, त्यसपछि सिधै आएर त्यो पाहाडमा ठोक्यो त्यो प्लेन। ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झऱ्यो, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झरेछन्।
ए, मान्छे प्लेनबाट झरेको पनि देखियो, चिच्याए।
हजुर, चिच्याउने भन्नाले पनि अब यहाँबाट सुन्न त सुनिएन, जे होस् देख्न चाहिँ देखियो। त्यही भएर अब त्यो गाडीतिर पनि मान्छेहरू अहिलेसम्म पनि अलिअलि खोज्दै होलान्।
भाइ यहाँ के गरेर बसिरहेको थियो?
म यहाँ गाडीमा पेन्टको लागि रेडी गर्दै थिएँ गाडीलाई, अनि ठ्याक्क त्यतिखेरै तल उत्रिनु खोज्दा खोज्दै ठ्याक्कै देखेर अनि म कुदेर उतापट्टि गएँ। त्यसपछि हेरेँ अवस्था, आगो पहिला हल्का हल्का बलिरहेको थियो खासमा।
त्यहाँ गएर हेर्दा चाहिँ कस्तो थियो अवस्था?
अनि जो त्यहाँभन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले गर्यो, तर त्यो चाहिँ एउटा बेबेकुफ लाग्यो मलाई चाहिँ होइन। 12 मिनटपछि यहाँ आएर आगोको त्यो निभायो।
भनेपछि अलिक ढिलो आइपुग्यो रेस्क्यु टिम है,
12 मिनट भन्ने चाहिँ त सानो कुरो होइन नि त त्यो कुरा भने। खासमा चाहिने भनेको त उहाँभन्दा नि स्पेसल यहाँ थियो हाम्रो।
बाहिरबाट छिट्नुपर्ने थियो होइन, तार जाली बाहिरबाट।
हजुर, माथिबाट उहाँबाट यहाँसम्म फोर्स त कुनै पनि आउँदै आउँदैन सर्वप्रथम होइन, तर आउनुपर्ने यहाँ हो। उनीहरूले चाहिँ उहीँबाट माथिबाटै भ्याउँछ कि भनेर उतातिर मात्रै पानी हाल्यो कि। 12 मिनटपछि यतातिर आउँदाखेरि अब मान्छे सब खरानी।
त्यहाँ नजिकबाट हेरियो गएर, त्यहीँ प्लेन नजिकबाट कस्तो थियो त्यहाँको अवस्था, त्यहाँ प्यासेन्जरहरूको अवस्था कस्तो थियो?
त्यसो हजुर हजुर, हेर्नु त हेरेँ, मान्छे चाहिँ खासमा खासै देखिएन, आगो एकदम ठुलै लागिरहेको थियो। त्यही भएर त्यसको धुवाहरूले गर्दा पनि अब यहाँबाट जाली पनि थियो, प्रत्यक्ष रूपमा अलिकति भित्रपट्टि भएको हुनाले चाहिँ मैले खासै देख्न चाहिँ पाइनँ। जे होस् आगो चाहिँ मजाले लागेको थियो।
त्यहाँ जुन पहिलोचोटि कन्टेनरमा ठोक्यो नि, त्यहाँ ठोकिँदा भाइलाई चाहिँ कस्तो लाग्यो? अब यहाँदेखि हेर्दाखेरि यो प्लेन अब झर्छ अथवा के हुन्छ?
झर्छ भन्दा नि त्यहाँ ठोकिने बित्तिकै त्यसमा आगो लाग्ने स्टार्ट भइसकेको थियो। त्यहाँ छुयो, आगो लाग्ने स्टार्ट भइसकेको थियो, अलिकति ब्लास्ट गर्यो, त्यो चाहिँ ब्लास्ट चाहिँ यहाँ पाहाडमा ठ्याक्कै ठोकाएर चाहिँ ब्लास्ट भयो। त्यसपछि चाहिँ यतातिर उछिट्यो प्लेन चाहिँ।
प्लेन थोरै उडेको थियो कि के थियो पहिला?
अगाडि त हल्का उडेको थियो, उडाउँदा उडाउँदै जो त्यो जस्तामा ठोकेर कन्टेनरमा लागेर त्यो कन्टेनर पनि तल झऱ्यो र प्लेन पनि ठ्याक्कै त्यो पाहाडमा गएर ठोक्यो। ठोकेपछि अनि यतातिर आधी यतातिर अलिअलि उतातिर त्यही हिसाबमा भयो। हस्।